बालेन शाहको समर्थन गर्दै सयौं वकिलहरू आ*न्दो*लित बनेका छन्। दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुन्छ यति बेला हामी जिल्ला अदालत काठमाडौँमा रहेका छौँ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समर्थन गर्दै जिल्ला अदालत काठमाडौँमा काम गर्ने वकिलहरू नै बालेन शाहको समर्थन गर्दै आ*न्दो*लित भएका छन्।
अनि श्रेष्ठदारले जिम्मा लिने, मुख्य न्यायाधीशले जिम्मा लिने कि तपाईँले जिम्मा लिने?
श्रेष्ठदार एक नम्बर श्रीमानसँग गएर तपाईँले भन्नु, मिडियालाई भित्र प्रवेश गर्न दिनु पर्यो भन्नु, म दिन्छु नि त।
हो, मिडियालाई हामीले त यसो श्रेष्ठदार आएर हाम्रो ज्ञापन पत्र बुझिदिनु पर्यो नि त।
आजसम्म रोकेको छ, आजसम्म एक नम्बर श्रीमानले श्रेष्ठदार सरले सुन्नु,
यहाँ अवस्था निकै तनावग्रस्त बनेको छ। जिल्ला अदालत काठमाडौँको यो भवन नक्सा विपरीत बनेको र पार्किङको समस्या रहँदै आएको भन्दै वकिलहरू आ*न्दो*लित भएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्किङको समस्या समाधान गर्नको लागि विगत लामो समयदेखि काम गर्दै आएका छन् र जिल्ला अदालत काठमाडौँको यो भवन पनि नक्सा विपरीत बनेको र जहाँ पार्किङ हुनुपर्ने हो त्यहाँ चाहिँ जिल्ला अदालत काठमाडौँले क्यान्टिन सञ्चालन गरेको भन्दै त्यो क्यान्टिन हटाएर पार्किङको व्यवस्थापन गर्नुपर्ने भन्दै यति बेला वकिलहरू आन्दोलनमा उत्रिएका छन्।
आजको 7 दिनभित्र हामीलाई पार्किङको व्यवस्था गरियोस्।
हो, बेसमेन्ट
र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले डोजर लगाउनु अगावै यो क्यान्टिन हटाएर पार्किङ व्यवस्थापन गर्नुपर्ने उनीहरूले माग गरेका छन् र यहाँ उनीहरूले ज्ञापन पत्र समेत बुझाउन पाएका छैनन्। तपाईँहरू देख्न सक्नुहुन्छ अवस्था निकै तनावग्रस्त बनेको छ। यहाँ प्रहरी प्रशासनले गेट बन्द गरिसके पछाडि खास गरी रवि लामिछानेका वकिलको रूपमा चिन्दै आएका यज्ञमणि नेउपाने यति बेला भित्र छिर्न नपाएपछि निकै आक्रोशित देखिनु भएको छ र उहाँले नेतृत्व गरिरहेका अन्य वकिलहरू पनि निकै आक्रोशित देखिनुहुन्छ। खास गरी प्रहरी प्रशासनले भित्र छिर्न नदिएपछि गेटमै अवस्था तनावग्रस्त बनेको छ। अब यहाँ के के हुनेछ हामी तपाईँलाई देखाउनेछौँ। कृपया भिडियो भने अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्द। जिल्ला अदालत काठमाडौँका वकिलहरू निकै आ*न्दो*लित भएका छन्। जिल्ला अदालत काठमाडौँमा पार्किङको ठाउँमा क्यान्टिन सञ्चालन गरिएको र वकिल लगायत अदालतका कर्मचारीहरूसँगै सेवाग्राहीहरूलाई पनि समस्या रहेको भन्दै यति बेला उक्त ठाउँमा पार्किङ नै राख्नुपर्ने भन्दै वकिलहरू आ*न्दो*लित भएका छन्। प्रहरी प्रशासनले वकिलहरूलाई भित्र छिर्न नदिएपछि अवस्था निकै तनावग्रस्त बनेको छ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। खास गरी रवि लामिछानेका वकिल भनेर चिनिने अधिवक्ता यज्ञमणि नेउपाने यति बेला निकै आक्रोशित देखिनु भएको छ। अदालतको अर्को गेटबाट भित्र छिर्न खोज्दाखेरि पनि प्रहरीले भित्र छिर्न दिएको छैन र यहाँ अवस्था तनावग्रस्त बनेको छ।
दिइरहेको छैन पुलिस प्रशासनबाट।
क्यान्टिन त किन जान नपाएको त?
कसो गर्नुपर्ने? अदालत हो, क्यान्टिन हिँडेको
श्रेष्ठदारलाई भन्नु न, एक नम्बर श्रीमानसँग समन्वय गर्नु, त्यसपछि जानु दियो हामी जानु दिइहाल्छौँ।
अनि जानु, कसरी जानु?
जानु एकचोटि हजुर मात्र गर्छ,
होइन, क्यान्टिन हेर्न पाउँदैन, नेपालको मिडियाले क्यान्टिन हेर्न पाउँदैन।
तपाईँले पाउनु भयो नि त, मिडियाको लागि श्रेष्ठदारसँग समन्वय गर्नु भन्नु एकचोटि हजुर गएर कुरा गरेर आउनु नि त, एकचोटि
बेसमेन्ट अहिले मैले हेर्ने हो, भनिदिनु नि त, श्रेष्ठदारलाई भनिदिनुहोस्। म एक्लै गएर किन कुरा गर्छु? यहाँ 50,000 जरिवाना गरेको क्यान्टिन हो, यहाँ 50 वटा भन्दा बढी सिलिन्डर राखेको छ, यहाँ हाम्रो मुन्सी अड्डादेखिका अभिलेख छन्, यहाँ हाम्रो चाहिँ तपाईँको जसी प्रमाण छन्, यहाँ आग लागि हो भने श्रेष्ठदारले जिम्मा लिने, मुख्य न्यायाधीशले जिम्मा लिने कि तपाईँले जिम्मा लिने?
ठिक छ त। त्यो कुरा श्रेष्ठदार एक नम्बर श्रीमानसँग गएर तपाईँले भन्नु, मिडियालाई भित्र प्रवेश गर्न दिनु पर्यो भन्नु, म दिन्छु नि त।
हो, मिडियालाई हामीले त यसो श्रेष्ठदार आएर हाम्रो ज्ञापन पत्र बुझिदिनु पर्यो नि त।
आजसम्म रोकेको छ, आजसम्म एक नम्बर श्रीमानले श्रेष्ठदार सरले सुन्नु, श्रेष्ठदार सर एक नम्बर श्रीमानले मिडियाहरू
क्यान्टिनमा त जान पाइहाल्छ नि, किन नपाउने?
मिडिया नगरी क्यामेरा मिडियाहरू नजानु, तपाईँ वकिल साहबहरू जानु न, एकचोटि समन्वय गर्नु, उहाँहरूले रोड पठाइदिनु भने पठाइदिइहाल्छ नि, हामीले रोक्नुपर्ने आवश्यकतै छैन नि।
साहबले गएर क्यान्टिनमा किन जान नपाउने?
तर यो लोकतन्त्रको खिल्ली हो नि, पिँढीको शासनको विपरीत हो।
क्यान्टिनमा किन जान पाउँदैन?
मिडियालाई मिडिया जान पाइहाल्छ नि यार।
क्यान्टिनमा किन मिडिया जान नपाउने?
क्यान्टिनसम्म किन जान नपाउने? मिडियाको अधिकार हो नि, मिडियाको
क्यान्टिनमा किन जान नपाउने मिडिया?
मिडियालाई रोक्न पाइँदैन,
मिडियाको स्वतन्त्रमाथि हनन भयो।
मिडियालाई रोक्न पाइँदैन।
मिडियालाई रोक्न पाइँदैन।
काठमाडौँ महानगरपालिकाले नक्सा पास गरेको छैन यो बिल्डिङ बनाएको। यो क्यान्टिन दिने इजाजत कसले दियो यिनीहरूलाई?
मिडियादेखि किन डराएको?
यो पास गरेको छैन तर इजाजत पाइरहेको छ।
क्यान्टिन र यो पार्किङ चाहिँ खिच्न पाउनुपर्छ भनेर हामी माथि कुरा गरेर आउँछौँ।
होइन, क्यान्टिन र पार्किङ खिच्न दिएन र त्यो व्यवस्था देखाइएन भने त्यसका विरुद्धमा हामी आजै मोटरसाइकल यहाँ हाल्छौँ भित्र। यो कुरै छैन। हेर्नुहोस्, यो पार्किङ बन्द गर्ने हो।
अब श्रीमान गाडी पनि छिर्न नदिने। अब
सोधेपछि श्रीमानले दुई चारजना होइन सबै पत्रकारलाई पठाइदिनु भन्यो भने हामी पठाइदिन्छौँ के। आजसम्म
खोइ सबै साथीहरूलाई
हाम्रो साथीहरू
खोइ साथीहरू, खोइ
हामी
सबै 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 आउनुहोस्। सबै खोइ खोइ अरू सबै सबै जाउँ, सबै जाउँ। खोइ अरू साथीहरू जाउँ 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 जाउँ, आउनुहोस्, जाउँ जाउँ।
अलि पछाडि हट्नु न तपाईँहरू, अलि पछाडि हट्नु त, अलि पछाडि हट्नु न, पछाडि पछाडि अलि पछाडि।
यो पार्किङको विषय त खोइ अरू साथीहरू जाउँ जाउँ
व्यवसायीहरूले भोलिदेखि हामी आफ्नो सवारी साधन गाडी मोटरसाइकल सबै लिएर आउँछौँ होइन? अनि होइन त्यहाँभित्र सुन्नुहोस्, त्यहाँ मिडिया क्यान्टिनमा अस्वस्थ खानाहरू त्यहाँ क्यान्टिन सुन्नुहोस्, क्यान्टिनमा 40वटा, सुन्नु है त, क्यान्टिनमा एकछिन है, क्यान्टिनमा 40वटा भन्दा बढी सिलिन्डर छ।
होइन किन मिडिया जान पाउँदैन रे? क्यान्टिनमा मिडिया जान नपाउने संसदमा जान हुने या न्यायाधीशको इजलासमा लग्न
एउटा सिलिन्डर चाहिँ लिक भएर चाहिँ गयो भने मुन्सीकालदेखि हाम्रो ऐतिहासिक अवलेखहरू, ऐतिहासिक मुद्दामा सम्पूर्ण जनताको सेवाग्राहीहरूको चाहिँ यो चाहिँ उहरू चाहिँ त्यो जान्छ।
अब उहाँहरूले भित्र केही कुरा सुनिराख्नु भएको छ।
त्यस कारणले गर्दाखेरि हामी अनुरोध के गर्छौँ भने हामीलाई यहाँ किन जान, भित्र सोधेर आउँदाखेरि आउनुहोस् भनेर म यहाँ प्रतिनिधिहरूलाई खबर गर्न आउँदाखेरि यहाँ गेट बन्द गरियो।
अहिले यहाँ चाहिँ भित्र
कानुन व्यवसायीहरूलाई गेट बन्द के यो हिजोको कालमा चाहिँ सर्वोच्चमा 40 दिन बन्द गरे जस्तै गर्न खोजेको, अदालत बन्द गरेर चाहिँ यो न्यायिक प्रक्रियालाई अवरुद्ध गर्न खोजेको। हामी अनुरोध गर्दैछौँ, हामी अनुनय गर्दैछौँ, विनय गर्दैछौँ। हामी एउटा लिखित रूपमा निवेदन लिएर आउँदाखेरि अदालतले गेट बन्द गर्यो भने कसको आधारले चाहिँ यो सुरक्षाकर्मीले चाहिँ यो चाहिँ अदालतको गेट बन्द गर्यो? कानुन व्यवसायी अदालतको गेटभित्र छिर्न पाउँदैन।
होइन यसो यदि हामीलाई मिडिया थ्रु ज्ञापन पत्र बुझिँदैन भने हामी अदालत पनि बन्द
त्यसकारण हामी अनुरोध गर्छौँ, आजको 7 दिनभित्र हामीलाई पार्किङको व्यवस्था गरियोस्, अन्यथा हामी सबै कानुन व्यवसायी सेवाग्राही सहित
हो बेसमेन्टमा मैले पहिले देखाउँ तल उताबाट उताबाट जाउँ, पार्किङ छिरौँ, आउनुहोस्, म जान्छु, पार्किङ म देखाइदिन्छु।
हामी चाहिँ अदालतमा चाहिँ आउँछौँ। हामी अन्डरग्राउन्डमा बेसमेन्टसम्म हामी पार्किङ गर्छौँ।
ल जाउँ।
ल पार्किङ।
पनि सेवाग्राहीहरू जान्छ भने त्यो अफिसले त्यो व्यवस्थापन गर्नुपर्छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ।
जिल्ला अदालत एउटा न्यायिक निकाय, त्यो न्यायिक निकायमा पनि बेसमेन्टमा पार्किङको लागि लिएको हुन्छ जेनरली, तर त्यहाँ क्यान्टिन चलायो नि त, यो के भन्नुहुन्छ?
त्यो त अब त्यो हामीले बारले हामीले सबैले पहल गरिरहेको विषय हो, यसलाई चाहिँ हटाउनुपर्छ। अब यो असारदेखि तोडिन्छ, यो चाहिँ यसलाई चाहिँ के छ भन्दा तोडिन्छ भन्ने हो। त्यस कारण बारको अहिले भर्खरै हाम्रो साथीहरूले विज्ञप्ति पनि ल्याइसक्नु भएको छ। त्यस कारण यो हाम्रो बारको नेतृत्वमा यो चाहिँ समस्याहरूको समाधान हुन्छ भन्ने मलाई विश्वास लागेको छ। यो हुन्छ, अब पाउँछ नि त, अब बारले गरिरहेछ, हामीले पनि यसमा लागिरहेको छौँ, हामीले कन्टिन्यू लागिरहेको छौँ।
तपाईँहरूले पार्किङ गर्न पाउनु भएको छ त?
हामीले के अरे मुख्य न्यायाधीशदेखि लिएर अहिले कन्टिन्यू हामीले यसलाई चाहिँ खोजिरहेको छौँ। त्यस कारण यो अब खुल्ला हुन्छ। अब चाहिँ के छ भन्दा हामीले पार्किङ यसलाई चाहिँ व्यवस्थित
बारको आइरहेको छ आधिकारिक अध्यक्षज्यूले पढेर सुनाउनुहुन्छ।
यता विमलजी आउनुहोस्, विमलजी आउनु त्यहाँ, विमलजी आउनु,
जिम्मेवार मान्छेले अध्यक्ष, बारको अध्यक्ष यहाँ आउनु, अध्यक्षज्यूले
हाम्रो जिल्ला बारको
जिल्ला बारको अध्यक्ष बोलाउन, बोलाउनु अध्यक्ष।
विमलजी आउनु त,
ए अध्यक्ष यहाँ आउनु त, यहाँ आउनु।
ओ आरसीजी आउनु, आरसी।
ल सुन्नु है, काठमाडौँ जिल्ला अदालत बारको अध्यक्षज्यू हुनुहुन्छ। उहाँले प्रधान न्यायाधीशसित समेत यो तलको क्यान्टिन हटाउने विषयमा धेरै पटक छलफल गर्नुभएको छ। त्यस सम्बन्धमा चाहिँ उहाँले चाहिँ अब यो विज्ञप्ति पढेर सुनाउनुहुन्छ, यहाँहरूले सुन्नु।
यो विज्ञप्ति कहिले निकाल्नुभयो सर?